दर्शकबिन नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरु माझ महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले अब नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने बताएका छन्। शनिबार बेलुकी AP1 टेलिभिजनमा अन्तर्वार्ता दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक प्रधानमन्त्री भइसकेका र नेतृत्व हाँकिसकेका नेतृत्वहरूले फेरि नेतृत्वको लडाईँमा आएको भन्दै आश्चर्य पनि प्रकट गरेका छन्। 32-33 वर्ष अध्यक्ष भइसकेका साथीको फेरि पनि धित नमरेको देख्दा, रहर फर्की फर्की पलाएको देख्दा, प्रधानमन्त्री भइसकेका साथीहरूलाई फेरि फेरि आफैलाई चाहिएको देख्दा अचम्म लाग्छ, प्रधानमन्त्री ओलीले अन्तर्वार्ताकै क्रममा भनेका छन्। कमसे कम हामी नयाँ पुस्तालाई जिम्मेवारी दिन सक्छौँ। नयाँ भनेको किशोर हया, नयाँ पुस्ता भनेको 60 वर्षको हाराहारीको छ। हामी किन तिनलाई नेतृत्व दिन तयार हुँदैनौँ, उनले प्रश्न गरेका छन्। उनले सहमति गरेर नयाँ पुस्तालाई नेतृत्व जिम्मा लगाउनु पर्ने बताएका हुन्। आफूले कुनै गुट नचलाएको तर अरू नेताहरूले गुट चलाउँदा आफू आश्चर्यचकित भएको उनले बताएका छन्। शनिबार अर्का अध्यक्ष पुष्पकमल दाहाल सहित माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठले बालुवाटारमै गएर सचिवालय बैठक बोलाउन लिखित अनुरोध गर्दा पनि ओलीले अस्वीकार गरेका थिए। नेकपा भित्रको लडाईँ फुटको सङ्घर्षमा पुगेका बेला ओलीले गुटको राजनीतिक नगर्न आफ्नै सहकर्मीहरूलाई आग्रह समेत गरेका छन्। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी नेकपा यति बेला भयंकर संकटमा देखिएको छ, अर्थात् कुर्सी मोहमै लिप्त भएको देखिएको छ। जनता भने कोरोना महामारीले त्रसित र मर्नु परेको छ। यसैबीच आफ्नो समूह आन्तरिक तयारी र छलफल गरिएका नेपाली कम्युनिस्ट पार्टीका दुवै समूह पर्ख र हेरको रणनीतिमा प्रवेश गरेका छन्। सोमबारसम्म पर्ख र हेरको चरण बनाउने र त्यसपछि एकले अर्काको कदम हेरेर अगाडि बढ्ने उनीहरूको पछिल्लो योजना रहेको छ। दुवै पक्षले एक अर्काको पार्टी विभाजन गर्न खोजेको आरोप प्रत्यारोप लागिरहेको छ, तर सम्भावित दुर्घटनाको अपजस लिन नपरोस् भन्ने दुवै पक्षमा सचेतना देखिएको छ। यो खबर सचिवालयका बहुमत सदस्यको लिखित प्रस्तावलाई प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले सिधै अस्वीकार गरेपछि नेकपा विवाद 48 घण्टा अर्थात् 2 दिनसम्म पर्ख र हेरको चरणमा प्रवेश गरेको छ। तर शनिबार रातिसम्म कुनै समूह पनि पछाडि हट्ने मनस्थितिमा छैन। यो सँगै नेकपाको आन्तरिक विवाद निर्णायक चरणमा प्रवेश गरेको छ। अब कुनै पनि समूहले चल्ने एउटा कदमले नेकपालाई भयानक संकटमा लैजाने खतरा जीवित नै रहेको छ। कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित सचिवालयका बहुमत नेताले प्रधानमन्त्री ओलीलाई शनिबार 2 पेज लामो लिखित अनुरोध पत्र बुझाउँदै 48 घण्टाभित्र सहमतिको औपचारिक बैठक बोलाउन आग्रह गरे लगतै नेकपाको आन्तरिक विवाद निर्णायक चरणमा प्रवेश गरेको छ। तर उता अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले वैधानिक व्यवस्थापन अनुसार सहमतिका आधारमा प्रस्ताव तयार नभएसम्म बैठक बोलाउनुको औचित्य नहुने जवाफ दिएका छन्। प्रचण्ड सहितका शीर्ष नेताहरूको अनुरोध कुनै पनि प्रष्ट जवाफ नदिएपछि बैठक माग गर्ने नेताहरू पर्ख र हेरको अवस्थामा पुगेका छन्। एकपछि अर्को कदम चालेर असन्तुष्ट नेताहरूले आफूमाथि दबाव बनाइरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको बुझाइरहेको छ। ओली पनि प्रचण्ड वरिष्ठ नेता माधव कुमार नेपाल समूहको आगामी कदम हेरेर अगाडि बढ्ने मनस्थितिमा देखिएका छन्। बहुमतको औपचारिक बैठक बसे त्यही नै पार्टी फुटको बिन्दु र घोषणा हुने ओलीले चेतावनी दिँदै आएका कारण उनीहरूले लिखित अनुरोध पत्रको सुनाइ नभए कस्तो कदम चाल्ने भन्ने स्पष्ट पारेका छैनन्। यद्यपि उनीहरूबीच ओली सहमतिमा नआएको अवस्थामा बहुमतको सचिवालय स्थायी कमिटी र केन्द्रीय कमिटी बैठक आयोजना गर्ने तहसम्मका अनौपचारिक छलफल हुँदै आएका छन्। हामीले भोलि आइतबार या पर्सि सोमबारसम्म बैठक बसेर सबै विषयमा गम्भीरतापूर्वक छलफल गरौं। एकबद्धता बनाउने विधि र पद्धतिका आधारमा पार्टी चलाउने र पार्टीको निर्णय सबैले मान्ने अवस्था सिर्जना गरौं भन्ने एजेन्डा दिएका छौं। पत्र बुझाएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता नारायण काजी श्रेष्ठले भनेका छन्, सचिवालयका बहुमत सदस्यले गरेको लिखित आग्रह समेत प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले नमानेको खण्डमा के गर्नुहुन्छ भनेर प्रश्न गर्दा प्रवक्ता श्रेष्ठले अहिलेसम्म तयारी नसचिएको बताएका छन्। अब हामी त्यसरी सोच्दैनौँ, भएन भने के गर्ने भनेर सोच्ने यो बेला होइन, उनले बताएका हुन्। बैठकमा यो सम्पूर्ण विषयमा छलफल गरेर निष्कर्ष निकाल्नु आजको आवश्यकता हो भन्ने हामीले ठानेका छौँ, उनले बताएका हुन्। लिखित अनुरोध पत्र बुझाउनु अघि तयारीका लागि प्रचण्ड सहित वरिष्ठ नेताहरू नेपाल, झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता श्रेष्ठले धुम्बराईमा केही बेर छलफल गरेका थिए। त्यस लगत्तै उनीहरू ओलीलाई भेट्न बालुवाटार पुगेका थिए। दर्शकबिन, यति बेला प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार लगायतका देशका शीर्ष नेताहरू पार्टी अर्थात् आन्तरिक विवादमै फसिरहेका छन्। तर देश चरम सङ्कटमा पुगेको अवस्था छ। कोरोना भाइरसले जनता रोडमा भोक भोकै मर्न बाध्य भइरहेका छन्। दर्शकबिन, नेकपा भित्रको विवाद गम्भीर मोडमा पुगेपछि पार्टी एकतालाई बचाउन तथा प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले बैठक बोलाउन गर्दै आएको आलटाल विरुद्ध शुक्रबार 5 जना सचिवालय सदस्यको बैठक पार्टी कार्यालय धुम्बराईमा बसेको थियो। यो बैठकमा कार्यकारी अध्यक्ष प्रचण्ड सहित सचिवालयका सदस्यहरू माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठ सहभागी रहेका थिए। सो बैठकले कार्यकारी अध्यक्ष दाहाल नै औपचारिक बैठक बोलाउन सक्ने भए पनि सङ्कटपूर्ण परिस्थितिमा रहेको पार्टी एकतालाई जोगाएर सहमतिका आधारमा अगाडि बढ्न ओलीलाई सामूहिक आग्रह गर्ने निर्णय गरेको थियो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली गुटबन्दी बनाउने भन्दै आक्रामक रूपमा प्रस्तुत भएका थिए। प्रचण्ड पनि जङ्गिएका थिए। उनले गुटबन्दीको आफूहरूले नभई ओलीबाटै भएको जवाफ फर्काएका थिए। जब बिउताउने भन्दै जुम बैठक गरेर गुटबन्दीको आह्वान ओलीले गरेको प्रचण्डको आरोप थियो। यस्तै हरेक विषयमा मनपरी गर्ने तथा पार्टीमा कुनै पनि छलफल नगर्ने भन्दै ओलीको आलोचना गरेका थिए। दर्शकवृन्द, तपाईहरूले यसको बारेमा अवश्य प्रतिक्रिया दिनु नभुल्नुहोला। देश भारतको चङ्गुलमा फसिरहेको छ। कालापानी, लिपुलेप, लिम्पुवाधुरा जस्ता नेपालका भूभाग भारतले हडपिरहेको अवस्थामा नेपालका शीर्ष नेताहरू भने आन्तरिक द्वन्द्वमै फसिरहेका छन्। त्यसैले दर्शकवृन्द, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।